प्रचण्डले एमालेको धोती नै खोलेर छोडिदियो र गृहमन्त्रीज्यूले काङ्ग्रेसको धोती नै खोलिदिनु भयो। ओली र शेरबहादुरको अनुहार हेर्नुहोस् तपाईँले, आज हिजोको मुसा जस्तो भएर उहाँहरू बस्नु भएको छ।
उनले भनिसके रवि लामिछाने, ल मलाई प्रमाणित सहकारी ठग भनेर प्रमाणित गरेर जेल हाल्नु,
काम गरेको कुरा पचेन के काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले कतिवटा फाइल खोल्दो रहेछ, कुन कुन व्यापारीलाई जेलमा कोच्दो रहेछ, सबै छुट्छन्। अब कोही पनि जेलमा भन्नु पर्दैन।
देउवाले छोड्छु भनेकै थियो।
एमाले र काङ्ग्रेसको नेता अब कोही पनि जेलमा भन्नु पर्दैन। खालि काङ्ग्रेसले गरेको यो सहमति अनुसार बिचमा कहीँ दायाँ बायाँ गर्न खोज्यो भने फेरि ओलीले संसद विघटन हानिहाल्छन्। हेर्नुहोस्, हानिहाल्छन् उनले। आम नेपाली जनताले त बुझिसके, यो मात्र दुईजनाको कारणले गर्दाखेरि सरकार ढल्या भन्ने कुरो सबले बुझिसके। फेरि 3 महिना पछाडि माओवादी र काङ्ग्रेसको सरकार हुन्छ यहाँ। हेर्नुहोस्।
संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरुले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। जनताका अधिकार खोस्ने विषय दिमागबाट निकालिदिनु होला। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरुले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अगाडिपट्टिबाट मुसारेर पछाडिबाट। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
श्रीनाथज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आजको दिन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भनिसकेपछिको यो दिन पर्खिरहेको दिन आज सकिन लागेको छ, जसमा उहाँले बोलिसक्नुभयो र करिब करिब उहाँको प्रधानमन्त्रीको काल आजबाट सकिने स्थिति पनि देखियो र ओली प्रधानमन्त्री भन्ने कुरा हुँदाहुँदै प्रचण्डले एक हिसाबका कुराहरू गरे, त्यसपछि काङ्ग्रेसका नेताले पनि गरे र अहिले पनि कुराकानी गरि नै रहेका छन्। त्यस हिसाबमा प्रचण्ड भन्छन् मलाई छोडेर गएर जुन हिसाबमा संविधान संशोधनदेखि सारा कुरा गर्ने गरिएको छ त्यो कुरा कुनै हात हुँदैन, अब आन्दोलन हुन्छ, सडकदेखि सदनसम्म म अघि बढेँ भन्ने हिसाबको एउटा धम्की दिइसक्नुभयो प्रचण्डले। के साँच्चै ओली देउवाले यो गद्दार काम गरेर प्रचण्डले रिस उठाएका हुन् अथवा के हो भन्ने?
आज पहिलो पटक 280 दिन प्रधानमन्त्री भएका प्रचण्ड, दोस्रो पटक 307 दिन र अहिले करिब करिब चाहिँ तपाईँको 1.5-2 वर्षको जुन प्रधानमन्त्री काल थियो उहाँको, पहिलो पटक र दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि भन्दा आकाश पताल फरक पर्ने किसिमको चाहिँ उनले आज सम्बोधन गरे। हेर्नुहोस्, र उनले आज हिजो चाहिँ तपाईँको चाहिँ सत्ता स्वार्थ सत्ता लिप्साको निमित्त मात्रै काम गरेका थिए भने अहिले चाहिँ कमसे कम सुशासनको पक्षमा चाहिँ उनी अडिग रहेछन् भन्ने कुरा चाहिँ उनको आजको सम्बोधनबाट र कामबाट पनि देखिया छ। हेर्नुहोस्, त्यो अनुसारको गृहमन्त्रीको पनि काम भइरहेछ र गृहमन्त्रीले पनि काम गरेर देखाउनु भएको छ। आज तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीले बोलिसके पछाडि प्रधानमन्त्रीको बोलीले एमालेको धोती खोलिदिएछ, प्रचण्डको धोती खोलिदिए।
आजै
हेर्नुहोस् है, प्रचण्डले एमालेको धोती नै खोलेर छोडिदियो। हेर्नुहोस्, र गृहमन्त्रीज्यूले काङ्ग्रेसको धोती नै खोलिदिनु भयो आज।
चुनौती दिएको छैन
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एमाले र काङ्ग्रेसले कसरी लाज ढाकेर हिँड्ने हो, कसरी अनुहार देखाएर हिँड्ने हो, त्यो चाहिँ धेरै गाह्रो कुरा
होइन, बिचौलियाको घरमा बिचौलियाको मार्फत बनेको हो यो भने आरोप लाग्यो
हो। मुख्य कुरा यही हो, मुख्य कुरा यही हो। जब प्रचण्ड प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो कि मध्यरातमा व्यापारीको घरमा होइन गरेको सहमतिलाई राष्ट्रिय सहमति भन्न मिल्दैन, कसरी राष्ट्रिय भन्ने जोडियो त्यहाँ हो, के हो त्यो कुरा?
त बुँदा अहिलेसम्म आएको छैन बाहिर।
हेर्नुहोस्, गृहमन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ। र त्यति मात्रै होइन, मेरो ठुलो एउटा भुल भएछ यो देशमा गृहबन्धु होइन यति ओम्नीलाई नमिलाइकन सरकार चलाउँछु भन्ने चाहिँ मेरो ठुलो भुल भएछ।
यति ओम्नी यस्तो कलङ्क नबोकिकन
हो, हेर्नुहोस्, यस्तो कलङ्क पो बोक्न परिरहेछ, व्यापारी रिझाउन परिरहेछ, माफियाहरू रिझाउनु पर्ने छ, तस्कर भ्रष्टहरूलाई चाहिँ तपाईँको रिझाएपछि बल्ल पो जनपक्ष काम हुँदो रहेछ। यहाँ त जनता निम्ति काम गर्नै नपर्ने छ, व्यापारी रिझाए पुग्दो रहेछ भन्ने कुरा जुन कुरा गर्नुभयो सत्य कुरा चाहिँ त्यही हो। सत्य कुरा भनेको यो देशमा प्रधानमन्त्री हुन र प्रधानमन्त्री टिक्नुको निमित्त व्यापारी, तस्कर, माफिया र भ्रष्टाचारीहरूलाई गर्ल्याम्मै अँगालो हाल्नुपर्छ र जनताको छोरछोरीलाई चाहिँ लगेर जेलमा कोच्नुपर्ने रहेछ।
होइन, बिचुले बनाएको हो त यो आफू बनिएको होइन, देउवा ओली होइन, प्रचण्डको आरोप त हो।
हेर्नुहोस् त, त्यस कारणले गर्दा यो त देखिसक्यो। प्रचण्डले त्यति भन्दै गर्दाखेरि ओली र शेरबहादुरको अनुहार हेर्नुहोस् तपाईँले आज कस्तो लुत्रुक्कै परेर भिजेको बिरालो जस्तो भएर, भिजेको मुसा जस्तो भएर उहाँहरू बस्नु भएको छ। त्यसले गर्दा जनता, सारा जनताले के बुझिसक्यो भन्दा यो सरकार नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको चियाले हटाएको हो भन्ने कुरा आम जनताले बुझिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो यति ओम्नी, नक्कली भुटानी, यो गिरिबन्धु, यी सबै चाहिँ तपाईँको यो देश चलाउने चाहिँ तपाईँको चाहिँ माफिया तस्करहरू रहेछ थाहा भयो।
होइन, समानुपातिक दलित समावेशी यो कुरामा कुनै किसिमको गडबड भएर उहाँहरूलाई आघात पर्ने काम हो भने म त्यति सहन्न भन्छन् प्रचण्ड। अब ओली देउवाले कसरी संशोधन गर्छन्?
होइन, त्यो त सत्य कुरा, होइन, त्यो सत्य कुरा हो। यिनीहरूले चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको नाममा फेरि जनताको छोरछोरीलाई लडाउन खोजिरहेछन्, रक्तपात गर्न खोजिरहेछन्। त्यो हुँदाखेरि जनता सडकमा आउनुपर्छ। हेर्नुहोस्, होइन भने यो भ्रष्टाचारलाई संरक्षण गर्न बनेको सरकार चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्षबाट फाल्नुपर्छ त्यति बेला। हेर्नुहोस्, र फेरि के कस्तो इतिहास रहेछ यिनीहरूको भन्दा त्यो तपाईँको चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ यो उहाँहरूको 4 5 5 6 पटक चाहिँ सत्ता सहकार्य भएर छ आजसम्ममा। हेर्नुहोस् है, यो 5-6 पटकको सत्ता सहकार्यमा चाहिँ उहाँहरूमा चाहिँ तपाईँको धोकाधडी बाहेक अरू केही पनि भएर हुन्छ। हेर्नुहोस् है, पहिलो गठबन्धन भएर छ 2055 सालमा, त्यति बेला माले आउट भएर एमाले इन भएर चाहिँ नेपाली काङ्ग्रेससँग। 61 सालमा प्रतिगमन सचिव भन्दै सहकार्य गरेका रहेछन् एमाले काङ्ग्रेसले। 63 सालमा राष्ट्रिय सहमतिको सरकार बनेको रहेछ होइन, अन्तरिम संविधान जारी हुने बेलामा। 66मा कटुवाल प्रकरणमा चाहिँ प्रचण्ड बाहिरिसके पछाडि माधव नेपाल प्रधानमन्त्री भइसके पछाडि एमाले काङ्ग्रेसको सरकार भएर रहेछ। 70मा अब संविधान बनाउनु पर्यो हामीले जसरी हुन्छ भनेर दुईवटा दल अगाडि बढेका रहेछन्। 72मा चाहिँ अब सुशील कोइरालाले केपी ओलीलाई धोका दिएको देखिया छ। अर्को 81मा माओवादी आउट भएर काङ्ग्रेस इन भएको देखिया छ। हेर्नुहोस्, अब यत्रो 35-35 वर्षको इतिहासमा जम्मा चाहिँ तपाईँको एमाले र चाहिँ काङ्ग्रेस देशको पहिलो र दोस्रो दलले सत्ता सहकार्य गरेको भनेको यही 5-7 पटक मात्रै छ, 6-7 पटक मात्रै छ। हेर्नुहोस्, र यत्रो लामो समयसम्म चाहिँ उनीहरूले चाहिँ सरकार चलाइसकेका छन्। तैपनि अब यिनीहरूबाट चाहिँ जनताले के अपेक्षा गर्न सक्दैनन् भन्दा त्यो तपाईँको शान्ति, समृद्धि, विकास भन्ने कुरा एउटा गतिलो सडक बनाएको छैन एमाले काङ्ग्रेसले, एउटा गतिलो हस्पिटल बनाएन, एउटा गतिलो विद्यालय बनाएन, विश्वविद्यालय बनाएन, एउटा गतिलो एयरपोर्ट बनाएन। हेर्नुहोस्, अनि यिनीहरूले बनाउँछन् चाहिँ के के, अनि जनताले के भनेर एमाले र काङ्ग्रेसको गठबन्धनलाई विश्वास गर्ने? यिनीहरूले के बनाउँछन् भन्दा माफियालाई मालामाल बनाउँछन्, भ्रष्टलाई मालामाल बनाउँछन्, तस्करी मालामाल हुन्छ। अब एयरपोर्टबाट सुन हेर्नुलाई कति निस्किन्छ, सुन मालामाल, कुइन्टलका कुइन्टल सुन अब छिर्छन् एयरपोर्टबाट। हेर्नुहोस्, र चाहिँ तपाईँको यिनलाई कारबाही गर्नुको साटो चाहिँ तपाईँको चाहिँ मालामाल हुने मालदा ठाउँमा लगेर पछाडि
होइन, व्यापारीको घरमा गरेको सहमति राष्ट्रिय लेपन नलगाउनु भनेर रवि लामिछानेले भन्नुभयो, आरोप लागेको छ क्या त्यो।
हो। त्यही हो, सबैभन्दा सत्य कुरा नै यही हो। एउटा व्यापारीको घरमा मध्यरातमा the dark रुममा बसेर गरेको सहमतिलाई कसरी चाहिँ राष्ट्रिय सहमति भन्न मिल्छ? त्यो राष्ट्रिय सहमति हो? त्यो त तस्कर चाहिँ तपाईँको चाहिँ तस्करी भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने सहमति हो, माफियालाई संरक्षण गर्ने सहमति हो। त्यो राष्ट्रिय सहमति हुन सक्दैन। होइन भने एउटा व्यापारीको घरमा गएर मध्यरातमा जनता सुतिसके पछाडि गएर सहमति गर्नुपर्छ त?
चुनावमा गठबन्धन गरेर आएको काङ्ग्रेस माओवादीसँग अहिले प्रचण्डलाई लेखक भन्दैछन्, प्रतिपक्षकै भूमिका उहाँलाई गर्नुपर्ने छ, हामी ठुलो गल्ती गरेछौँ त्यता सरकारमा गएर भन्छन् फेरि लेखक चाहिँ।
अहिले यस्तो छ, अब उहाँहरूको त यो नेताहरूको विगत इतिहास हेऱ्यो भने कसैको पनि राम्रो छैन। हेर्नुहोस्, धोकाधडीकै राजनीति छ। त्यसमा पनि पछिल्लो समयमा त प्रचण्डले सुरु गरेकै हुन् धोकाधडीको राजनीति। फेरि त्यसमा हामीले भन्नै पर्छ, किन भन्दा चुनाव काङ्ग्रेससँग बसेर लड्ने, काङ्ग्रेससँग मिलेर झन्डा गाँसेर चुनाव लड्ने, सरकार बनाउन बालकोट जाने, एमालेसँग जाने, फेरि एमालेलाई लात्ता हाल्ने फेरि काङ्ग्रेससँग आउने, काङ्ग्रेससँग लात्ता हाल्ने फेरि एमालेसँग जाने। त्यस पछाडि उनीहरूले नि के सोचे भन्दा अब यसले हामीलाई खेलाखेलाइ गर्ने हो, यत्रो चाहिँ 88 र 89 र 78 79 सिटको पार्टी यसरी खेलेर बसेर त भएन। त्यस कारणले गर्दाखेरि अब उनीहरूले अब आह्वानै गरेका थिए, केपी शर्मा ओलीले सङ्घीय संसदबाट आह्वानै गरेका थिए, शेरबहादुरजी बोलचाल गरौँ न, प्रतिपक्षमा भयो भन्दामा होइन बोल्नै नहुने त होइन भनेको थिएँ। शेरबहादुरले नि हुन्छ हुन्छ बोलौँ न बोलौँ होइन वार्ता गरौँ न भन्दै थिए, अब वार्ता भ्याट्टै गरिसकेका छन् फेरि।
त्यहाँबाट सुरु भयो।
हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो प्रचण्डले आज भनेका छन् नि त, अब चाहिँ तपाईँको चाहिँ मर्दा पनि सँगै मर्ने, स्वर्ग गए पनि नर्क गए सँगै जाने भन्थे चाहिँ तपाईँको ओली, बरु चाहिँ तपाईँको पार्टी नै एक बनाउने, पार्टी नै एक बनाउने होइन, ढुक्क हुनुहोस् भनेर चाहिँ भनेको मान्छे हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ बेलुका गएर चाहिँ तपाईँको होइन उता डार्क रुममा चाहिँ सहमति गर्ने भनिसकेपछि चाहिँ त्यस कारणले गर्दा प्रचण्डले के बुझ्न पर्थ्यो भन्दा कागभन्दा कोइली बाटो, कोइलीभन्दा नि ओली बाटो हो क्या।
स्वर्ग र नर्क सँगै जाने, वामपन्थीहरू मिल्ने, ढुक्क हुनु भनेको थियो अरे। उयो मक्ख पऱ्यो त्यसपछि त्यो त भने
हेर्नुहोस्, अनि कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो भन्ने कुरा थाहा हुँदा हुँदै हामीले कतिचोटि भन्यौँ यो कुरा
ए हो कि त क्या भने भावुक भइदिएछ बिचरा उनको भनाइअनुसार।
होइन, हामीले यो कतिपटक भन्ने हो क्या अन्तर्वार्तामा, यस्तो छ नै उनी। त्यस कारणले गर्दाखेरि होसियार भन्दा भन्दै अब उनी चाहिँ फेरि के भन्छ, लात्ताले हानिदिन्छु भन्छन् फेरि, त्यो पनि खबी साध्य कुरो त होइन। हेर्नुहोस्, एउटा 32 सिटको प्रधानमन्त्रीले लात्ताले हानिदिन्छु भन्दै हिँड्ने, भित्ता पुर्याउँछु भन्ने, उथल पुथल गरिरहन्छु भन्ने, म नमरिन्जेल उथल पुथल अब गरेर देखाउनु नि त उथल पुथल, त्यसो भने ल देखाउनु त हो।
उथल पुथल होइन, जङ्गल चाहिँ जानु अर्थता गर्छु भनिसक्यो, जङ्गल चाहिँ जान्ने है, ढुक्क आउनुहोस्,
अनि त्यस कारणले गर्दा हो यो उहाँलाई थुतुनो पनि बिगारेको छ क्या फेरि। हेर्नु, सबै कुरा फेरि ओलीको टाउकोमा त थोपार्नु पनि चाहिँ छैन। अब शेरबहादुर त नबोलिकनै सिद्ध्याइदिँदो रहेछन्। हेर्नुहोस्, होइन उनले त भनिहाले ओली बरु ढाँट्दै रहेछन् प्रचण्डलाई, तर शेरबहादुरले ढाँटेनन्, सहमति भइसक्यो सक्यो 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 भन्दैछन्।
कहिले बोल्दैन।
हेर्नुहोस्, आज प्रचण्डले भनेको I'm sorry सक्यो सक्यो सहमति भइसक्यो हेर्नुहोस् भन्दैछन्।
सरी, I am sorry.
फेरि सत्य भन्ने त बरु शेरबहादुरै रहेछ। हेर्नुहोस्, अब फेरि उनलाई अब सबै कुरा जोगाउनु पनि परेको थियो। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धनले गर्ने भनेको चाहिँ के हो भन्दा अब भ्रष्टाचारी माफिया तस्करहरू 46 साल पछाडिका भ्रष्टाचारका फाइलहरू सबै खोज्छ, खोल्छ होइन, खोज्छ अनि जलाउँछ
होइन, आजबाट कुरो अब जनतामा चासो, तपाईँ हामी सबैलाई चासो हो। जति 3 महिनासम्म लामो समयसम्म सहकारी पीडितको न्याय पाउनको लागि अहिलेका गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगै भनेर प्रमाणसहित आएका गगन थापाहरू, महामन्त्री, उनीहरू त शक्तिमा भएको भएर बेलुकाबाट रातिबाट। अब यहाँ आज ज्ञानेन्द्र शाही पनि दररोज च्यालेन्ज दिइरहेका थिए रवि लामिछानेलाई। उनले भनिसके रवि लामिछाने, ल मलाई प्रमाणित सहकारी ठग भनेर प्रमाणित गरेर जेल हाल्नुहोस्, ल भोलिबाटै हाल्नुहोस् भनिसके। जीबी राई अब ल्याउला नि त, रमेश लेखकै गृहमन्त्री भन्ने भन्ने हल्ला पनि भइरहेको छ, हेरौँ नि त अब के गर्नु के।
होइन।
अब यो आयो कि यहाँ त परीक्षा यता पनि
हो, नेपाली काङ्ग्रेस पाखुरा सुर्किन्थ्यो सङ्घीय संसदमा होइन, जीबी राई खै भन्दै थिए।
राम्रै खोजेर त आज पनि
अब कतिसम्म भन्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बोलिरहँदा पनि उहाँलाई नियम आपत्ति गर्न पर्यो रामहरि खतिवडालाई।
गरिदिइसक्यो।
हेर्नु त, नियम आपत्ति गरे दुई दुई पटक उठेर, एकपटक हो र दुई दुई पटक उठेर। हेर्नुहोस्, अरूले जति घन्टा बोल्दा पनि उनी हेर्नुहोस्, उनले बोल्दा चाहिँ क्या, जब उनले गृहमन्त्री भएर काम गरेको, शिक्षा मन्त्रीले काम गरेको, बेल विस्तार गर्दै थिए, काम गरेको कुरा पचेन क्या काङ्ग्रेसलाई। हेर्नुहोस्, खाएको कुरा भए काङ्ग्रेसलाई पच्थ्यो, तर काम गरेको कुरा काङ्ग्रेसलाई पचेन। त्यस पछाडि नियम आपत्ति जनाए रामहरि खतिवडाले। अब गगन थापा, विश्वप्रकाशहरू, रमेश लेखकहरू अब उनी गृहमन्त्री हुँदैछन्, उहाँहरू मजाले पाखुरा सर्केर उफ्रिनुहुन्थ्यो। अब हेरौँ न, अब हेरौँ, भोलिबाट काउन्टडाउन सुरु गरौँ, नेपाली काङ्ग्रेसले कतिवटा फाइल खोल्दो रहेछ, कुन कुन व्यापारीलाई जेलमा कोच्दो रहेछ, अनि आफ्नै पार्टीको पनि भ्रष्ट तस्कर छ भने कोच्दो रहेछ, कोच्दो रहन्छ।
रविलाई कहिले कोच्छ?
ओ माओवादीले त कालीबाबुको खामलाई नै कोच्यो, हेर्नुहोस्, मरलाई पनि हालेकै हो, हेर्नुहोस् हो।
महरालाई पनि हालेको हो, बादलका छोरालाई पनि हालेकै छ होइन।
त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ प्रतीक्षा घडी सुरु भयो र एमालेभित्र पनि प्रतीक्षा घडी सुरु भयो।
होइन, ज्ञानेन्द्र शाहीले पनि भन्यो नि त,
अब ज्ञानेन्द्र शाहीको त के कुराहरू, उनी मुसु मुसु हाँसिरहेछन् होइन, उनी त मुसु मुसु हाँसिरहेछन् नि, अब मन्त्री हुन पाइन्छ कि भन्ने दाउमा छन् उनी होइन, बल्ल सरकार ढल्यो भन्ने लागेको छ उनलाई।
होइन निर्मलाको हत्यारा खोइ, जीबी राई खोइ भनेर आज पनि हानिरहेको छन् सम्भावना।
अब उनको त रिस एकैजनासँग त छ त, रवि लामिछानेसँग, अरूसँग कोसँग छ? म सरकारमा जान पाएन, गृहमन्त्री रवि लामिछाने सरकारमा गएर काम भट्टाभट गरे गरेछ, मेरो क्रिया चाहिँ पत्तामा पुग्यो भन्ने छ नि त उसलाई त। त्यस कारण उसको एउटा मात्र रिस भनेको रवि लामिछानेसँग छ, अरू कोहीसँग रिस छैन उसको, ज्ञानबहादुर शाहीको। हेर्नुहोस्, र उनलाई कुनै पनि पार्टीको सरकारमा जान पऱ्यो त तपाईँ उनलाई आइतबार हुँदैन, उनी शेरबहादुरै भए पनि गइदिन्छन्, हेर्नुहोस् होइन, ओली नै भए पनि गइदिन्छन्, मात्र चाहिँ तपाईँ मन्त्री हुन पाए पुग्छ र ठुलो स्वरमा सङ्घीय संसदमा आएर अन्टसन्ट बोल्न पाए पुग्छन् उनलाई त। त्यस कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो परिस्थितिमा आज जसरी चाहिँ सङ्घीय संसदमा प्रधानमन्त्रीले विश्वासमत मागिरहँदाखेरि रास्वपाले एउटा राजनीतिक धर्म देखायो कि के आधारमा भन्दा फेरि रास्वपाले भनेको छ विगत माओवादीको के थियो हामीलाई थाहा छैन। हेर्नुहोस्, त्यसको जिम्मेवार हामी हुँदैनौँ होइन, भविष्य के हुन्छ पनि भन्न सकिँदैन। तर वर्तमानमा चाहिँ प्रधानमन्त्रीले सुशासनको पक्षमा मैले काम गरिरहँदाखेरि सहयोग गरेको चाहिँ हो। हेर्नुहोस्, प्रधानमन्त्रीले सहयोग गरेर मैले चाहिँ यी माछाहरू पछारेको उहाँले भन्नुभएको छ। उहाँले त्यति मात्रै भन्नुभएको छैन। हेर्नुहोस्, उहाँले जति पनि कामहरू गर्नुभएको छ होइन, त्यो तपाईँ व्यापारीको कुरा, प्रेस स्वतन्त्रताको कुराहरू होइन, त्यो तपाईँको फलानुलाई पक्रिने बित्तिकै प्रेस स्वतन्त्रता भनेर उफ्रिने कुराहरू, त्यस कारण ती लगायतका बेचन झासम्म आइपुग्दाखेरि, प्रतीक थापादेखि बेचन झासम्म आइपुग्दाखेरि अब अरू अरू पनि खुलिरहने क्रममा थियो। त्यस पछाडि सरकार ढालियो, शुक्रबार बेचन झा पक्राउ, शनिबार सरकार ढल्ने गृह कार्य सुरु। हेर्नुहोस्, त्यस कारण यो देश कसले चलाएको रहेछ जो प्रमाणित भयो। हेर्नुहोस्, यो देश त तपाईँको चाहिँ मुठीभरका, हेर्नुहोस्, मुठीभरका चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँको तस्कर दलालहरूले चलाएको रहेछ भन्ने कुरा थाहा भइहाल्यो। भ्रष्टाचारी तस्कर दलालहरूले चलाएको देश रहेछ यो। अनि हामी भन्छौँ चाहिँ ए विदेशी शक्तिले चलायो, यसले चलायो, उसले चलायो, उसले चलायो। आखिरी एउटा चाहिँ तपाईँको चाहिँ व्यापारीको घरमा गएर सम्झौता हुन्छ भने होइन, अब हामीले के भन्न सक्छौँ भन्दा त्यो बाहेक अरू कुरा भन्न सक्दैनौँ कि यो देशै सीमित व्यापारीले चलाएको रहेछ।
अब त्यसो भएदेखि जुन संविधान संशोधनका कुरा महत्त्वपूर्ण एजेन्डाका साथ गएका छन् तर विश्वास प्रचण्डले गरेका छैनन्, त्यो स्थिति हेर्ने हो भने र अबको ओली प्रधानमन्त्री भएपछिका भविष्यवाणी गर्ने हो भने अब प्रचण्डहरूले रविहरूले गर्ने भूमिका के, यो सरकारबाट गर्ने अपेक्षा के?
ओली प्रधानमन्त्री भए पनि, 2/3को प्रधानमन्त्री भए पनि यो सरकार पनि टिक्ने भनेको 3 महिना। हेर्नुहोस्, अब कुन देशको के भेस्टेड इन्ट्रेस्ट छ ओलीको चाहिँ तपाईँको चाहिँ हातबाट गर्नुपर्ने, 2/3 पुर्याएर गर्नुपर्ने, त्यसको निमित्त उनले लायो राय दिएको काम यिनीहरू गर्छन्। गरिसके पछाडि हेरिबस्नु होला, फेरि 3 महिना पछाडि माओवादी र काङ्ग्रेसको सरकार हुन्छ यहाँ। हेर्नुहोस्, फेरि माओवादी र काङ्ग्रेस जोडिन्छ जोडिन्छ, यिनीहरू चाहे पनि नचाहे पनि त्यो तपाईँको चाहिँ खेलहरू सुरु भइसक्यो। त्यही गर्दा अब हामीलाई चाहिँ के पाउने भयो भन्दा त्यो तपाईँको अस्थिरता हुने भयो। स्थिरता कहिले हुने भएन, अस्थिरतामा जाने भयो मुलुक। मुलुक अस्थिरतामा गइसके पछाडि के भयो भने अब कहिले पनि समृद्धि शान्ति भन्ने नहुने भयो। हेर्नुहोस्, आज मात्रै मुगलिनमा चाहिँ तपाईँको चाहिँ मुगलिन नाल सडक खडक खण्ड छैन, सडक खण्डमा सिमलताल भन्ने ठाउँमा दुईवटा गाडी खोलामा गयो, पहिरोले बगाएर करिब 5 दर्जन नागरिकहरू बेपत्ता छन्।
पहिला लगिदियो।
हेर्नुहोस्, नागरिकको खोजी पो गर्नुपर्छ, यहाँ प्रधानमन्त्रीको खोजी गरिरहेछन् नाकाहरू। हेर्नुहोस् त, त्यहाँ देशको नागरिक पहिरोले बगाएर मरिरहेछ अथवा पोखरातिर चाहिँ तपाईँको 10-11 जना पहिरोले पुरिरहेछ। यहाँ चाहिँ तपाईँको नागरिक खोज्नु साटो, नागरिकको जीवधनको सुरक्षा गर्नुको साटो यिनीहरू चाहिँ खालि चाहिँ तपाईँको दरबारको, सिंहदरबारको चाहिँ सुरक्षा गरिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा त यहीँबाट पुष्टि हुन्छ। त्यस कारण हामीले अपेक्षै गर्न पर्दैन कि अब ओली आयो अब सब ठिकठाक हुन्छ, छुमन्तर हुन्छ, अब भोलिबाटै सबै चाहिँ तपाईँ बाटोहरू पिच हुन थाल्छन्, पहिरो चाहिँ तपाईँको सबै रोकिन थाल्छ, बाढी चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ पुलहरू बन्न थाल्छन्, स्कुल यो होइन,
भ्रष्टाचार नियन्त्रण भइहाल्छ, सबै अपराधी पक्रिन्छन्, तर देउबाबुले त्यो आशा छाडेका छन्।
यो सब चाहिँ तपाईँको अयात कुरा हो। यो केही हुँदैन। तर के हुँदैन मात्र के हुन्छ भन्दा अब ओलीका वरिपरिका मान्छेहरू, काङ्ग्रेसका वरिपरिका मान्छेहरू ठेकदार मटाउँछन्, तस्करहरू मटाउँछन्, माफियाहरू मटाउँछन्। अब सरकारी जग्गा खाएकाहरूले सबै पचाउँछन्, सबै पचाउँछन्, सबैका सब पचाउँछन्। हेर्नुहोस्, अब कसैले प्रश्न उठाउनु नसक्ने गरी पचाउँछन्। त्यति मात्रै गर्दैन यिनीहरूले, दुई तिहाई पुर्याएको त्यसै होइन। अब सङ्घीय संसदमा एकचोटि गइसकेको छ त्यो बिल, त्यसलाई पास गराउँछ। त्यहाँ के लेखाएको छ भन्दा कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको कुरा 5 वर्षभित्र मुद्दा उठेन भने त्यो चाहिँ तपाईँ मुद्दै गर्न नमिल्ने जो बिल गएको छ अब त्यसलाई चाहिँ तपाईँ यिनीहरूले सदर गरिदिन्छ। 46 साल पछाडिका जति पनि भ्रष्टाचारका काण्ड छ अब त्यो 5लाई यिनीहरूले 2मा झार्छन्। हेर्नुहोस् है, 2 वर्षभित्र कसैको विरुद्ध उजुरी परेन भने त्यो सबै चाहिँ तपाईँको चाहिँ नामा नेट पार्छन् र चाहिँ तपाईँको सब फाइलहरू खोल्ने होइन पोल्ने काम गर्छन्। रवि लामिछानेले खोलेका कहाँ फाइलहरू सब यिनले अब पोल्ने काम गर्छन्, डढाउने काम गर्छन्।
होइन, ज्ञानेन्द्र शाहीले अझै पनि भनिरहेको छन् क्या, समय थोरै पनि छ, लौ न जीवीजी अझै पक्का गरेर जीवी राई रविजी भनिरहेको छन् कि ज्ञानेन्द्र शाहीले।
होइन, यिनलाई चाहिँ तपाईँको एकचोटि होइन त्यो तपाईँको चाहिँ यो गृहमन्त्री बनाएर देखाइदिनु पर्ने के कस्तो हुन्छ त्यहाँ भन्ने कुरा। हेर्नुहोस्, त्यसले गर्दा यो चाहिँ
अहिले सरकारले समर्थन गरिरहेको छ नि राप्रपाले, अब के के गर्छ हेर्न सकिन्छ।
हेर्दै जाउँ न, यिनको पनि चाहिँ तपाईँको चाहिँ खुट्टी देखेर चाल पाइहाल्छ नि। हेर्नुहोस्, खालि यो सस्तो लोकप्रियताको निम्ति यो चाहिँ तपाईँको हिजो माइती घरमा उफ्रिए जस्तो के, हेर्नुहोस् होइन, हिजो माइती घरमा चाहिँ बुरुक बुरुक उफ्रिए जस्तो आज पनि त्यो उनले गरिरहेछन्। त्यसले गर्दा उनको मात्र एउटा उद्देश्य भनेको के भन्दा रवि लामिछानेलाई कसरी सिद्ध्याउन सकिन्छ र म माथि जान पाऊँ भन्ने हो।
होइन, लिङदेनले त सबैजना चोर नेता भन्थे, त्यो कुरा थाहा छ, र अहिले समर्थन गरिरहेको छन् यो संशोधन मन पऱ्यो क्या उनीहरूलाई।
अब हेर्नुहोस्, अब हेर्नुहोस् त, अब काङ्ग्रेसलाई चोर भनेर काङ्ग्रेसकै सरकारमा जाने पार्टीको नेता हो ज्ञानबहादुर शाहीले रवि लामिछानेमाथि चाहिँ प्रश्न उठाउनु मिल्छ? नेपाली काङ्ग्रेस लगायत सबै नेताहरूलाई चोर भनेर चाहिँ करारनामा गराएको होइन, अनि त्यही पार्टीसँग सरकारमा गएर अनि चाहिँ ज्ञानबहादुर शाहीहरू उफ्री उफ्री कराउन सक्छ। त्यही कारण यो सबै के हो भन्दा यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा भाइरल हुने, ठुलै मान्छेको विरोध गरेपछि बल्ल आवाज आउँछ नि त बाहिर। हेर्नुहोस्, त्यो मिडिया खपतको निमित्त मात्र हो, ज्ञानबहादुर साहेबको कुनै पनि त्यस्तो अस्तित्व त्यहाँ देखिँदैन क्या, छैन।
होइन, यो संसद विघटन गर्ने कुरालाई सम्झाए क्या अहिले प्रचण्डले फेरि देउवाहरूलाई सजग हुनुलाई, ओली त्यस्ता व्यक्ति हुनै अझै पनि संसद निल्न सक्छन् भनिरहेका छन्, यस्तो पनि हुनसक्छ
होइन होइन, यो त प्रबल सम्भावना छ।
यो।
प्रबल सम्भावना चाहिँ के हुन्छ भन्दा हिजो दुई दुई पटक संसद विघटन गर्न खोज्दाखेरि पाएको छैनन् यिनले, त्यो तुस पालिरहेछन्। अब नेपाली काङ्ग्रेसले गरेको यो सहमति अनुसार बिचमा कहीँ दायाँ बायाँ गर्न खोज्यो भने फेरि ओलीले संसद विघटन हानिहाल्छन्। हेर्नुहोस्, हानिहाल्छन् उनले। उनी त विघटनै हो के, जे भने विघटनै गर्ने उनले। हेर्नुहोस्, संसद विघटन गर्ने, उस्तै परे पार्टी विघटन गरिदिने गरे होइन, हिजो एमाले विघटन गरे होइन भने एमाले विघटन गरेर चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए होइन, यिनलाई त माया छैन नि। मदन भण्डारीको जब छोडे होइन त्यति बेला, हेर्नुहोस् जनताको जनवाद भने होइन, अनि फेरि पर्सि फर्केर यतातिर आएको होइन। त्यसले गर्दाखेरि उहाँले अब प्रबल सम्भावना चाहिँ के भने 3 महिनाभित्र नै संसद विघटन गर्ने, मुलुकलाई मध्यावधिमा हालिदिने।
त्यसो ओलीले अब शपथ करिब आज लिँदैछन्, शपथ लिएपछि त्यसपछिका मन्त्रीहरू बन्ने कुरा चर्चा विभिन्न, आज परराष्ट्र रमेश लेखक गृहमन्त्री अरू अरू कुरा गगन विश्वप्रकाश नहुने भन्ने हल्ला त सामाजिक सञ्जालमा आइरहेको छ। अब शपथ खाइसकेपछि ओली सुखी नेपाली समृद्ध नेपाली छ नि उनको नारा त, देश यो अवस्थामा छ, बाढी पहिरोको कुरा, रेलका कुरा छन्, पानी जाने कुरा गर्छन्, सम्झिन्छ होला नि त अब होइन। अहिले उनले रेल त ल्याउनै पर्ने भएको छ, उनले पानी जहाज पनि ल्याउनै पर्ने छ। अब मुरली नारायण सडक खण्डमा गाडी नकुद्ने भइहाल्यो, रेल चाहिहाल्यो यहाँ, मेट्रो चाहियो त अझ
त्यो चाहिहाल्यो। अब पानी जहाज त भ्युटारमा जाने चाहिहाल्यो, झापाको भ्युटार जानलाई। हेर्नुहोस्, सानो सानो भए पनि त्यहाँ पानी जहाज त हालिदिनु पऱ्यो पर्खालमा।
जनतामा डोरी समाएर बिचरा बच्चा त्यो कस्तो पीडा छ त्यहाँ।
हेर्नुहोस्, ओ ल हेर्नुहोस् त, त्यो त उनले गर्न परिहाल्यो। अब उनले फेरि अब अरू के के पोखिदिने हो भोलि, हेर्नुहोस्, भन्न न परेको छ, गर्न परेको छैन। घर घरमा चाहिँ तपाईँको चाहिँ ग्यास आइहाल्यो, हेर्नुहोस्, पानी जहाज पनि आइहाल्यो, रेल पनि आइहाल्यो। उहिले पुस महिनामा तोकेको उहिले आज हो र। हेर्नुहोस्, पुसमा चाहिँ टिकट काटेर चाहिँ बस्नुहोस् कुसमा बागलुङतिर कहाँ कहाँ भनेको त्यति बेला।
टिकट
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के भने वाहियात कुरा हो। हामीलाई प्रचण्ड गएर ओली आए पनि, ओली गएर शेरबहादुर आए पनि अहिलेकै परिस्थितिमा चाहिँ यही सङ्घीयता पालेर, यही मन्त्रीमण्डल पालेर चाहिँ इन्द्रको बाउ चन्द्रै आए पनि कसैले के गर्नु सक्दैन। मात्र के हुन्छ भने व्यापारीहरू भ्रष्टाचारीहरू फस्टाउँछन् र उनका वरिपरिकाले चाहिँ तपाईँको चाहिँ अलिक मजाले चाहिँ तपाईँको खाना पाउँछ।
ओलीले शपथ खाए तपाईँ खुसी हुनुहुन्न? एउटा नेता अध्यक्ष एमालेका उनी एउटा चाहिँ 14 वर्ष जेल बसेर आएका इतिहास छ नि त उनको।
यस्तो हो, उनी अहिलेसम्म चौथोपल्ट प्रधानमन्त्री हुँदैछन्। पहिलोपल्ट हुँदाखेरि के गरे, दोस्रोपल्ट हुँदा के गरे, तेस्रोपल्ट आफूले सो घोषणा गरे के भयो, चौथो हुँदा के हुन्छ। हेर्नुहोस्, ऊ लाइनमा शेरबहादुर 5 पटक भएर बसेका छन्, 6 पटक हुन्छ भनेर। अनि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ पटक हुँदा शेरबहादुरले के गरे, छैटौँ पटकमा के गर्छन्, यिनीहरू एउटा पत्याउँछ।
ज्योतिषले भनेको हो।
त्यसले गर्दा यिनीहरू सकिनै पर्छ, यिनीहरू सकिनेवाला छैन। यिनीहरूले शपथ ग्रहण खाँदैमा हुन त यिनलाई अब बालकोटबाट मोटरसाइकल र्याली गरेर बुढानीलकण्ठ चाहिँ तपाईँको चाहिँ के अरे उहाँ लाला बालुवाटार, हेर्नुहोस् मोटरसाइकल र्याली नै गरेर लान्छन् नि।
गरेकै हो,
हेर्नुहोस्, बालकोटबाटै बाजा गाजासहित लालान् हो, बिदाईमा त चाहिँ बालुवाटारबाट बालकोट पुर्याएको थियो त्यसरी नै त्यो गर्लान्।
बिदाईमा त गर्थे होइन,
तर तात्विक हेर्नुहोस्, उनका नेता कार्यकर्ता केहीलाई फाइदा होला, ठेकदारहरू मटाउलान्, हेर्नुहोस्। तर भ्रष्टहरूले चाहिँ तपाईँको अब हाम्रो पनि दिन आयो भन्ला, टाउको उठाउला, तस्करहरू जेलबाट छुट्लान्, छुट्छन् अब सबै सबै टोपाज राख्ने छुट्छ, आफ्ताब आलम छुट्छ, अब हेर्नुहोस् सबै छुट्छन्, अब कोही पनि जेलमा भन्नु पर्दैन।
छुट्छन्। देउवाले छोड्छु भनेकै थियो,
एमाले र काङ्ग्रेसको नेता अब कोही पनि जेलमा भन्नु पर्दैन, त्यो चाहिँ छुटाउँछ यिनीहरूले।
अब हुने सुशासन त्यही हो,
हेर्नुहोस्, त्यही हो सुशासन भनेको। त्यही छुटाउनुको निमित्त, यी व्यापारी पोस्नको निमित्त, अब यो जग्गा भाग लगाएर किताकाट गरेर खानाको निमित्त हो यो सरकार भनेको।
संशोधन त्यही हो।
त्यही यो चाहिँ तपाईँको चाहिँ बालेन शाहले अस्ति भने जस्तै यो गिरिबन्धु चियाको समय हो, नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई संरक्षण
हो यो प्रचण्डले भने अन्तिममा भन्नुहोस् त, काङ्ग्रेस एमालेका महिलाहरूलाई एकदम मजाले भने तपाईँहरू स्वीकार्नुहुन्छ आफ्नै अधिकार हनन हुन लाग्यो, निल्न लागिसक्यो, यहाँ दलित जनजाति साना साना पार्टीहरूको अधिकारको कुरा गर्दैछन्, वास्तविकता कुरा हो यो।
होइन। यो त चाहिँ सत्य कुरा के हो भन्दा एमाले काङ्ग्रेसका नेताहरूले पनि बुझ्नुपर्छ, त्यहाँभित्रका दलित जनजाति मधेसी मुस्लिमहरूले बुझ्नुपर्छ, महिलाहरूले बुझ्न पर्यो।
महिलाहरूले बुझ्नु पर्यो।
कोटाको नाममा कसरी चाहिँ तपाईँ नेताको श्रीमतीहरू आउँछन्, नेताका आफन्तहरू कसरी आउँछन्, पैसा बुझाएर कसरी आउँछन्, यो नबुझिकन चाहिँ तपाईँको चाहिँ पार्टीको नेताले जे भन्छ त्यसको आधारमा ढ्याप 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 बजायो भने 84मा चुनाव आउँछ। 84को चुनावमा प्रचण्डले त बरु त्यति बेला त्यो भनेको थियो भनेर एमाले काङ्ग्रेसकै महिला नेत्रीहरू, जनजाति दलित चाहिँ त मधेसी चाहिँ नेताहरूले यो कुरा चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ झलझली सम्झिन्छ, थक्क थक्क मान्नुपर्छ, पश्चाताप गर्नुपर्छ। हेर्नुहोस्, कमसेकम यो एउटा कुरा चाहिँ समावेशीको कुरा चाहिँ हो। हाम्रो कुरा के छ भन्दा समावेशी हुँदाखेरि पनि क्षमतावान ल्याऊ भन्ने चाहिँ कुरा हो, तर समावेशी भन्ने कुरा चाहिँ यो प्रचण्डले नै ल्याएको है। फेरि हेर्नुहोस्, के भन्दा पहिला सबै एकात्मक टाइपको थियो, आजसम्म होइन भने खै त यत्रो चाहिँ प्रधानमन्त्री भए, खै त बाहुन बाहेक अरू प्रधानमन्त्री हुन नहुने होइन त?
उसले डाटासहित भनिरहेको थियो त है।
भन्नुहोस् त, एउटा मरिचमान भए त्यस पछाडि अरू कोही हुने नहुने त।
हो, महिला हुने नहुने प्रधानमन्त्री
दलितको छोरा भए पनि हुन्छ, महिला भए नि हुन्छ, जनजातिको छोरा भए नि हुन्छ, मधेसीको छोरा भए नि हुन्छ। हेर्नुहोस्, मधेसीको छोरा राष्ट्रपति हुँदाखेरि प्रधानमन्त्री पाएन नि त मधेसी छोराले,
कार्यकारी पाएन।
कार्यकारी पाएन। महिला राष्ट्रपति त भयो हेर्नुहोस्, तर प्रधानमन्त्री त पाएन नि महिलाले, गृहमन्त्री पाएको छैन हो महिलाले अहिलेसम्म। हेर्नुहोस्, गृहमन्त्री समेत ऊ घरको गृहमन्त्री चाहिँ पाएको छ, तर देश चलाउने गृहमन्त्री आजसम्म महिलाले पाएको छैन। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ सत्यता छ। यो भनेको कुरामा, प्रचण्ड भनेको कुरामा कमसेकम सबै क्षेत्रका चाहिँ महिलादेखि लिएर चाहिँ आदिवासी जनजाति मधेसी सबैले चाहिँ होइन यो विषयमा चाहिँ विशेष ध्यान दिनुपर्छ। हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ यिनै पात्र, यिनै व्यक्ति, यिनै अनुहारबाट चाहिँ तपाईँ हामीले प्रगति होला। भोलि चाहिँ तपाईँको केपी शर्मा ओलीले शपथ ग्रहण गरिसके पछाडि अबिर जात्रा त गर्छन्, त्यस पछाडि देशमा राम राज्य होला होइन, सबै छुमन्तर हुन्छ भनेर जो परिकल्पना भइरहेछ अहिले केही मान्छेहरू त्यो गरिरहेछन्, केही मान्छेहरू अधिकांशलाई त लागेको छ, आम नेपाली जनताले त बुझिसके यो मात्र दुईजनाको कारणले गर्दाखेरि सरकार ढल्या भन्ने कुरो सबले बुझिसके। हेर्नुहोस्, दुईवटा प्रकरणले गर्दाखेरि सबैले बुझिसके यो कुरा।
बच्चादेखि बुढासम्म थाहा पाए।
तर अब यहाँ के चाहिँ लठुवाहरू चाहिँ तपाईँको चाहिँ के भन्दैछन् भन्दा है अब चाहिँ तपाईँको चाहिँ दुई तिहाई नजिकको सरकार हुन्छ, अब स्थिरता हुन्छ भनिरहेछन्। हेर्दै जाउँ न, 3 महिनाभन्दा बढी टिकेको छ भने हेरौँ न हामी पनि, 3 महिना बढीमा 3 महिना हो सरकार आएको, 3 महिनाभन्दा जाँदैन।
हस्, धन्यवाद सर, thank. 3 महिना जाँदैन है। हस्।